स्तनपानका फाइदाहरू के के छन् त? किन हामीले यसरी वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर कुरा गर्छौँ, एकदम एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ, केवल स्तनपान गर्नुपर्छ, स्तनपानको फाइदाहरूको बारेमा चाहिँ सबैले जान्न एकदमै जरुरी छ। जस्तै स्तनपानका फाइदाहरू भनेको चाहिँ आमालाई पनि हुन्छ र सँगसँगै बच्चालाई पनि हुन्छ। बच्चालाई मात्र हुने पनि होइन, आमालाई पनि सँगसँगै त्यसको फाइदाहरू हुन्छ। सर्वप्रथम बच्चाको फाइदाहरूको कुरा गरौँ। हामी आफै सोचौँ त, यदि बच्चालाई चाहिँ बोतल फिडिङ गराउनु छ भने हामीले त्यसलाई के गर्नु पर्यो त? बोतल किन्नु पर्यो, अरू खानेकुरा, अरू पाउडरहरू चाहिँ किन्नु पर्यो, त्यसलाई बोइल गर्नु पर्यो, सँगसँगै मल्टिपल ह्यान्डलिङ हुन्छ, त्यसले कति इन्फेक्सन चाहिँ गर्छ होला त। त्यही भएर आमाको स्तनबाटै बच्चाले लिएको छ भनेदेखि त त्यसलाई प्रिपेयर पनि गर्नु परेन। बच्चालाई जुन जसरी चाहिन्छ, जति टेम्परेचरको चाहिन्छ र त्यो पनि एकदम इन्फेक्सन नभइकन सिधै आमाको स्तनबाटै लिन सक्ने भयो, एउटा फाइदा। अर्को भनेको त्यो दुध आफैमा, आमाको दुध आफैमा के हुन्छ त, एकदम इन्फेक्सनबाट चाहिँ प्रोटेक्सन गर्ने कम्पोनेन्टहरू पाउँछ, जस्तै आइजिजी भन्छौँ, आइजिएम, आइजिए भन्ने कम्पोनेन्टहरू चाहिँ पाउँछ। त्यसै गरी हाम्रो सुरुमा आउँछ नि जुन बिगौती दुध अथवा चाहिँ कोलोस्ट्रम भन्छ, त्यसमा एकदम हाई प्रोटिन हुन्छ, त्यसलाई चाहिँ प्रोटिनको खानी नै भन्न सकिन्छ। त्यसले चाहिँ बच्चाको इम्युनिटी बुस्ट गर्न एकदमै मद्दत पुर्याउँछ। सँगसँगै जो जो बच्चाहरूको चाहिँ ब्रेस्ट फिडिङै गरेको हुन्छ, उनीहरूको चाहिँ स्टडी हेर्दाखेरि चाहिँ बच्चाहरूको ब्रेन डेभलपमेन्ट एकदमै राम्रो भएको पाइन्छ। किन ब्रेस्ट फिड मिल्कमा चाहिँ सिस्टिन, टोरिन जस्ता ब्रेनलाई एकदम डेभलपमेन्ट गर्नलाई चाहिने कम्पोनेन्टहरू हुन्छ, जुन काउज मिल्कमा अथवा अरू मिल्कहरूमा चाहिँ नपाइन सक्छ। र सँगसँगै यसले के गर्छ त, आमा र बच्चाको बिचमा इमोसनल बन्डिङको पनि काम गर्छ। उसले चाहिँ आमालाई एकदम नजिकको सेफ फिल गर्ने त्यो चाहिँ एउटा प्रक्रिया सुरु हुन्छ। र बच्चाले जति इमोसनल बन्डिङ राम्रो भयो आमासँग, बच्चा जति एट्याच जस्तो भयो, त्यति नै आमाको मिल्क सेक्रेसन पनि धेरै हुन्छ। र सँगसँगै जति पनि हाम्रो पछि पछि आइरहेको छ नि अहिले डायबिटिज, हाइपरटेन्सन, ओबेसिटी, मोटोपन होइन, यो सबै कुराहरू, इभन कार्डियाक डिजिजहरू, मुटुको समस्याहरू पनि जो बच्चाहरूले चाहिँ मजाले ब्रेस्ट फिडिङ गरेको छ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरेको छ सानो बेला पनि, उनीहरूमा चाहिँ यो रोगहरू पाउने चान्स चाहिँ एकदमै कम हुन्छ। र त्यस्तै गरी एलर्जी जस्तै आस्थमा भन्यो होइन, त्यस्तै गरी चाहिँ अब पेटको इन्फेक्सनहरू पनि जसले मजाले ब्रेस्ट फिडिङ गरेको छ त्यो बच्चाहरूमा चाहिँ एकदमै कम पाइएको छ कम्पेरिजन टु अरू बच्चाहरू। यो चाहिँ बच्चामा हुने फाइदाहरू भयो होइन। त्यसै गरी आमालाई फाइदा के के हुन्छ त भन्दा, एउटा कुरा चाहिँ आमालाई पनि यसले चाहिँ बच्चा जन्मेपछि जुन ब्लिडिङहरू हुने चान्स हुन्छ, पोस्टपार्टम हेमोरेज भन्छौँ, त्यसलाई चाहिँ एकदमै कम गर्छ। र सँगसँगै आमालाई पनि बच्चासँगको एउटा इमोसनल बन्डिङमा चाहिँ हेल्प गर्ने भयो। र सँगसँगै यसले चाहिँ परिवार नियोजनको पनि काम गर्छ, नेचुरल्ली नै हाम्रो चाहिँ प्रोटेक्सन पनि प्रोभाइड गर्ने भयो। किन भन्दा जहिलेसम्म ल्याक्टेसनल एमेनोरिया भन्छौँ हामी, जहिलेसम्म चाहिँ मजाले फिडिङ गराएको छ त्यो बेलासम्म चाहिँ एउटा परिवार नियोजनको काम पनि गर्ने भयो। र सँगसँगै अब यसले चाहिँ अब ओभेरियन क्यान्सर, इन्डोमेट्रियल क्यान्सर होइन, ब्रेस्ट क्यान्सर, यो भेरियस टाइपको क्यान्सरहरू हुन्छ आमालाई, त्यसबाट पनि प्रोटेक्सन गर्छ। सँगसँगै आमालाई चाहिँ एक किसिमको वेट लुज गर्नको लागि पनि हेल्प गर्छ। जुन चाहिँ फिडिङहरू, जुन चाहिँ बच्चा आएपछि जुन आमाले वेट गेन गरेको हुन्छ त्यसलाई पनि लुज गर्नलाई पनि ब्रेस्ट फिडिङले चाहिँ एकदमै सहयोग पुर्याउँछ। र यो सबै फाइदाहरू थाहा हुँदाहुँदै पनि केवल स्तनपान नगराउनु भनेको चाहिँ एक किसिमको अलि असमझ जस्तो नै हुन जान्छ। त्यही भएर सबैलाई ब्रेस्ट फिडिङ चाहिँ एकदमै जरुरी छ बच्चालाई भन्ने कुरा चाहिँ जानकारी गराउँछु।